सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी विक्रम सम्वत 2082 साल पौष महिनाको कर्कट राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त जति पनि तपाईँ कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईहरूको लागि पौष महिनामा मान सम्मान, पद प्रतिष्ठा र नेतृत्व र गरिरहेको दैनिक पेसा कर्महरूमा कस्तो खालको सफलता असफलता रहेको छ त्यो विषयमा हामी चर्चा गर्छौँ। हरेक काममा पैसाको र आर्थिक कुराहरू जोडिएको हुन्छ। त्यसैले पौष महिनामा धनको अवस्था, आर्थिक अवस्था, आय आर्जनको पाटोको अवस्थाको बारेमा कर्कट राशिको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध कस्तो रहनेछ यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। हामीलाई सुख चाहिन्छ, पारिवारिक सुखको अवस्था, सवारी साधन सुखको अवस्था, त्यसैले हामीलाई चाहिँ कृषि क्षेत्रको अवस्था, मातृपक्षको अवस्था र देश विदेशको अवस्था, सवारी साधनको सुखको अवस्था, यो विषयमा हामी चर्चा गर्छौँ। र त्यसैगरी पढाइ स्थानको अवस्था, जहाँ सन्तानको बारेमा, प्रेमको बारेमा पनि आज चर्चा र परिचर्चा तपाईँ कर्कट राशि हुने व्यक्तिहरूको लागि रहनेछ। र रोग मुद्दा मामिलाको कुराहरू आउँछ, शत्रु भए आदिको कुराहरू आउँछ, यी विविध विषयमा पनि हामी चर्चा र परिचर्चा आज गर्छौँ। त्यसैगरी वैवाहिक जीवनको कुराहरू, पार्टनरको कुराहरू, साथीभाइको कुराहरू, व्यवसायको कुराहरू पनि चर्चा र परिचर्चा रहनेछ। चोटपटक दुर्घटनाको कुराहरू, खोज अनुसन्धानको कुराहरू, यी विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी यहाँहरूको भाग्यको अवस्था के हुन्छ, भाग्यले कतिको साथ दिन्छ, गुरुजन मानिजन अग्रज व्यक्तिको कस्तो सहयोग रहन्छ, ती विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यसैगरी कर्मको अवस्था, पेसा व्यवसायको अवस्था, यी विविध विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। आम्दानीको अवस्था, आय आर्जनको अवस्था, धन पैसाको अवस्था, ल्याउनु पर्ने रकमको अवस्था, हिजो मेहनत गऱ्यौँ, परिश्रम गऱ्यौँ, परिश्रमको फलको अवस्था, यी विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी भाग्यस्थानको ग्रह बाह्रौँ भावमा छ, यद्यपि विदेशको अवस्था र विदेश गइसकेका व्यक्तित्वहरूको अवस्था, घरभन्दा बाहिरको कर्मको अवस्था कस्तो छ, समग्र पौष महिनामा यहाँहरूको आफ्नो कर्म, पेसा, व्यवसायहरूमा कर्कट राशिको कस्तो रहेको छ त्यो विषयमा चर्चा हुन्छ। र पौष महिनाका कुन कुन गतेहरू शुभ रहेका छन्, कुन गतेहरू अशुभ रहेका छन्, यो विषयमा पनि हामी खुलासा गर्छौँ। र त्यसैगरी हामीलाई पार्टनरमा काम गर्नु पर्यो, साथीभाइ कुन राशिको व्यक्तित्वसँग सम्बन्ध राम्रो, विवाह राम्रो, प्रेमको कुराहरू हुन्छ, शुभ अङ्क, लक्की अङ्क र शुभ दिशा, शुभ बार, शुभ रत्नको कुराहरू पनि चर्चा र परिचर्चा रहन्छ। र तपाईँलाई म भन्न चाहन्छु, वास्तवमा के ग्रहको आधारमा मानिसको भविष्यवाणी मिल्छ त, त्यो विषयमा पनि हामी खुलासा गर्छौँ। र तपाईँहरूलाई फेसबुक, टिकटक चलाएर जसरी समय बिताउनुहुन्छ, कर्कट राशिको यो आफ्नै राशिफल हो, केही न केही कर्कट राशिको बारेमा तपाईँले जान्नुहुन्छ, त्यसैले टाइम दिएर भिडियो अन्तिमसम्म हेर्नुहोला। एक महिनाको राशिफल 5 मिनटमा सम्भव हुँदैन, 10-15 मिनट त यहाँले हामीलाई टाइम दिनै पर्ने हुन्छ, त्यसैले यहाँले अन्तिमसम्म हेर्नुभयो भने धेरै कुराहरू जान्न सक्नुहुन्छ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सधैँ राशिफल हेर्न रुचाउनुहुन्छ, अब हामीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने तपाईँहरू यो वाट्सएप नम्बर छ 9847844095, त्यसैगरी 9809560557, यो वाट्सएप नम्बर हो। यो नम्बरमा सिधा म्यासेज, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली पनि हेराउन सक्नुहुन्छ। अब भने हामीले ढिला नगरिकन तपाईँको माझमा विक्रम सम्वत 2082 साल पौष महिनाको मासिक राशिफल कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। सबभन्दा पहिले हामीले तपाईँको माझमा बताउँछौँ, कर्कट राशिको लागि चाहिँ पञ्चमी स्थानमा बुध ग्रह।
गएर बस्नु भएको छ। बुध भनेको बोली र बानीको कारक ग्रह रूपमा लिन सकिन्छ र बिजनेस व्यवसायको ग्रहको रूपमा पनि लिन सकिन्छ। यो तेस्रो भावको मालिक हो र त्यसैगरी यो बुध ग्रह 12औं स्थानको मालिक पनि पञ्चम स्थानमा आएर बस्नु भएको छ। यहाँनिर पञ्चम स्थान भनेको हामीभित्र रहेको सिप, क्षमता, बौद्धिकता, तार्किकता र ज्ञानको कुराहरूलाई निर्देशित गरिरहेको हुन्छ। त्यसैले तपाईको बौद्धिकता, तपाईको तार्किकता र तपाईभित्रको सिप क्षमता प्रदर्शन गर्ने समय चाहिँ कर्कट राशिको लागि पौष महिनामा देखिन्छ। यहाँनिर तपाई विद्यालयमा पढ्नुहुन्छ, क्याम्पसमा पढ्नुहुन्छ, कुनै सङ्घ संस्थामा अध्ययन हुनुहुन्छ वा तपाई साधारण व्यक्तित्व रहनुहुन्छ भने पनि आफूभित्र रहेको बुद्धि, ज्ञान र विवेक प्रयोग गरेर अरूलाई प्रभावित बनाउन सक्ने महिनाको रूपमा पौष महिना कर्कट राशिको लागि लिन सकिन्छ। त्यसैले म के भन्छु, हामी पौष महिनामा जुनसुकै कामहरू गर्दा पनि कर्कट राशिले के गर्नुपर्छ, नआत्तिने, आफूभित्र रहेको ज्ञान, बौद्धिकता, सोच विचार गरेर कार्यमा अगाडि बढ्नुभयो भने सफलता अवश्य लिन सक्नुहुन्छ। पौष महिनामा कर्कट राशिले केही न केही त सिपहरू, केही न केही ज्ञानहरू त प्राप्त अवश्य गर्नुहुन्छ। नयाँ कुराहरू, रोजगारहरूका सिर्जना, प्रेमका कुराहरूमा यसले सकारात्मक ऊर्जाहरू अवश्य दिन्छ। विद्यार्थी भिसा, भाषा अध्ययन कुनै पनि माध्यमले विदेश जानेहरूको लागि राम्रो छ। कारण के छ भन्दा पञ्चम स्थानको बुध ग्रह 12औं स्थानको मालिक पनि हो। यद्यपि विदेश स्थानको मालिक पञ्चम स्थानमा आएर बस्यो भने यसले भाषा अध्ययन, पढाइ, उच्च शिक्षाको लागि चाहिँ विदेश जान सकिन्छ, बाहिरको योग रहन्छ। अब तपाईँ साधारण व्यक्तित्व रहनुहुन्छ, विद्यार्थी होइन, तपाईँ एउटा श्रमिकको रूपमा विदेश जान चाहनुहुन्छ, तपाईँ आफूभित्र रहेको सिप क्षमता त्यो आधारमा पनि विदेशको योग पनि बनाइरहेको अवस्था देखिन्छ। अब पहिल्यै गइरहेको कर्कट राशिको व्यक्तित्व विदेशमा हुनुहुन्छ, केही सकारात्मक र सहज पौष महिनामा तपाईँको रहनेछन्। र त्यसपछि दाजुभाइको सम्बन्ध रहला, दिदीबहिनीको सम्बन्ध रहन्छ, साथीभाइको सम्बन्ध अवश्य रहन्छ, केही न केही सहज किसिमको वातावरण रहन्छ। पराक्रम बढ्नेछ, खेल जगत, कला साहित्यको जगत राम्रो रहला, ती क्षेत्रमा सफलता। अब धनस्थानमा केतु गएर बसेका छन् र धनस्थानको ग्रह सूर्य छैटौँ भावमा गएर बसेको हुनाले आर्थिक हिसाबले कर्कट राशि पौष महिनामा त्यति राम्रो सफलता देखिँदैन, मध्यम खालको देखिन्छ। त्यसैले हामी भन्न चाहन्छौँ धनस्थानमा बसेको जुन केतु ग्रह छ यसले तपाईँले कुनै पनि ठाउँमा लगानी लगाउँदा सोच विचार गर्नुहोला र अनावश्यक ठाउँमा लगानी नलगाउन यहाँलाई हामी अनुरोध गर्न चाहन्छौँ। र पैसा सापटी पार्टनरको कुराहरूमा ख्याल गर्ने र अनावश्यक खर्च वृद्धिको योग रहेको छ कर्कट राशिको लागि विक्रम सम्वत 2082 साल पौष महिनामा। यो कुरामा हामी सावधानी नै रहनुपर्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह सुझाव तपाईँलाई रहेको छ। त्यसपछिको कुरा हामी तपाईँको माझमा जोड्छौँ। जहाँसम्म अर्को कुरा हामीले के जोड्छौँ भन्दाखेरि यो धनस्थानको ग्रह छैटौँ स्थानमा सूर्य गएर बसेको छ तर तपाईँले पैसाको कारोबारको कारणले गर्दा शत्रुताहरू बढ्न सक्छ, हैन। मावली घर पक्षतर्फ तपाईँले चाहिँ पिता, अग्रज व्यक्ति कहाँ लगानी लगाउनु पर्ने अवस्था आउन सक्छ, स्वास्थ्यमा लगानी लगाउनु पर्ने अवस्था आउन सक्छ। त्यस्तो खालको परिवेश बन्दैछ कर्कट राशिको लागि चाहिँ पौष महिनामा। अब सुख सुविधाको अवस्थाको कुरा गर्ने हो भने चतुर्थ भावको शुक्र ग्रह छैटौँ भावमा छ। त्यसैले सुख भन्ने कुरा राम्रो नराम्रो दुइटै खालको छ। त्यसैले पौष महिना अलिकै सङ्घर्ष हुन्छ, कृषिमा मध्यम रहेको छ र घराइसी स्रोत साधन जुटाउनलाई केही गाह्रो हुन्छ र पार्टनरले अवश्य धोका दिन्छन्। त्यसैले हामीले काम गर्दाखेरि अरूको भरमा नपर्ने, रोकिएका कामलाई दोहोऱ्याएर प्रयास गर्ने, त्यसरी अगाडि बढ्यौँ भने कर्कट राशि पौष महिनामा सफलता प्राप्त गर्न सकिन्छ। त्यस्तो खालको योग बन्छ। र आमाको स्वास्थ्यमा ख्याल गरौँ, घर परिवारका कुनै पनि सदस्यको स्वास्थ्यमा ख्याल गरौँ, यति कुरा सावधानी रहनुपर्ने देखिन्छ। त्यसपछिको कुरा आउँछ सप्तम स्थानको शनि ग्रह शनि भाग्य स्थानमा गएर बसेका छन्। शनि आफैमा न्याय दिने न्यायकारक ग्रहको रूपमा लिन सकिन्छ। अब यो शनि भाग्य स्थानमा रहँदाखेरि व्यवसायको क्षेत्रमा, पार्टनरको क्षेत्रमा, वैवाहिक र प्रेम जीवनको क्षेत्रमा केही भाग्य त देला, सकारात्मक ऊर्जा त देला, तर अष्टम स्थानको पनि शनि हो, खोज अनुसन्धान आन्तरिक कुराहरू भने अवश्य पत्ता लगाउन सक्नुहुन्छ। नसोचेको कार्यमा केही सफलता त छ, तर पनि काममा ढिला सुस्ती, बाधा अर्चनहरू ती कुराहरू हुन्छन् र व्यावसायिक क्षेत्रमा सोच विचार गरेर लगानी लगाउनुहोला। लगानी लगाउँदा सावधानी रहनुपर्छ। अब तपाईँले धातुजन्य व्यवसायहरू र कुनै पनि गाडी सवारी साधनका बिजनेस व्यवसायहरू त्यस्तो खालको गर्नुहुन्छ र अग्निजन्य व्यापार व्यवसायहरू, तरल पदार्थसँग सम्बन्धित बिजनेस व्यवसायहरू, डेरी उद्योगहरू, होटलहरू गर्नुहुन्छ, त्यस्तो क्षेत्र राम्रो रहेको छ। र ठेक्कापट्टा, कृषि क्षेत्र, वैदेशिक रोजगार र विदेशको कर्महरू गर्नुहुन्छ। कर्कट राशिको पौष महिना अलिक केही सहज छ, सरलता छ। यो अष्टमी स्थानमा राहु छ, राहु घाउ दाउ, त्यसैले यो राहुले चोटपटकको योग बन्यो पौष महिनामा। सवारी साधन चढ्दा चलाउँदा हरेक कुरामा सावधानी रहेर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषीय विश्लेषण रहेको छ। त्यसैले हामी कुनै घरेसी काम गर्दा, मेसिनहरू चलाउँदा, सवारी साधन चढाउँदा हैन केही न केही सावधानी रहनुपर्छ। यसले चोटपटक दुर्घटनाको योगहरू पौष महिनामा बनाइरहेको छ। र जहाँसम्म कर्मस्थानको मङ्गल ग्रह छैटौँ स्थानमा गएर बसेको हुनाले शत्रुलाई सजिलै परास्त गर्न सकिन्छ, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सकिन्छ र आफूलाई चाहिने भौतिक स्रोत साधन जोड्न सक्नुहुन्छ। आर्मी, प्रहरी, फोर्स लाइनमा जागिरी गर्ने कर्कट राशि राम्रो रहेको छ। त्यसैगरी सरकारी कुनै पनि निकायमा हुनुहुन्छ, ओभरसियर, इन्जिनियरिङ सेक्टर, प्राविधिक क्षेत्रमा रहने, कृषि क्षेत्रमा रहने व्यक्तित्वहरूको लागि केही सहज छ। र मैले अगाडि पनि जोडेँ, जुन कृषिसँग सम्बन्धित, जग्गा र जमिनसँग सम्बन्धित र अग्निजन्यसँग सम्बन्धित, घरेसी कार्यसँग सम्बन्धित बिजनेस व्यवसायहरू गर्नेहरूको लागि राम्रो र शुभ रहेका छन्। यो सूर्य छैटौँ भावमा, मङ्गल छैटौँ भावमा रहनु शत्रुहरू परास्त गर्न सकिन्छ र दीर्घकालीन स्वास्थ्यलाई सुधार गर्न सकिन्छ। यसले सहज वातावरण बनाउँछ। सूर्य धनस्थानको ग्रह पनि छैटौँ स्थानमा गएर बसेको हुनाले अरूको लागि लगानी लगाउनु पर्ने, अरूको लागि खर्च गर्नुपर्ने खालको अवस्था यो पौष महिनाको कर्कट राशिको देखिन्छ। त्यस्तो खालको योगहरू बनिरहेका छन्। अब आम्दानीको कुराहरू, आयार्जन स्थानको ग्रह शुक्र छैटौँ भावमा गएर बसेको छ। तपाईँको मेहनत, तपाईँको परिश्रम अरूले बढी फाइदा लिने प्रयास गर्नेछन्। तपाईँको कारणले दुनियाँलाई फाइदा रहन सक्छ। त्यसैले त्यो कुरामा हामी बुझेर अगाडि बढ्नु पर्यो र सावधानीपूर्ण तरिकाले कामहरू गर्नु पर्यो, हेलचेक्राइ तरिकाले कामहरू गर्नु भएन। ती कुराहरूलाई हामीले ख्याल गर्नुपर्ने अवस्था रहला। जहाँसम्म अब मैले तपाईँको माझमा जोड्न खोजिरहेको कुरा के छ भन्दाखेरि विक्रमसम्म 2082 साल पौष महिनामा कर्कट राशि हुने व्यक्तिहरूको लागि शुभ रङ भनेको सेतो, क्रिम रङहरू, गुलाबी रङहरू शुभ मानिएको छ। कालो रङ कम मात्रामा प्रयोग गर्नुपर्ने हुन्छ। र त्यसैगरी मोती रत्न जहाँ सुन पसल, रत्न पसलहरूमा पाउनुहुन्छ, तपाईँले मोती रत्न धारण गर्नुभयो भने अति राम्रो र शुभ हुन्छ। त्यस्तो खालको रत्नहरू प्रयोग गर्न सक्नुहुन्छ। र त्यसैगरी तपाईँको कुम्भ राशिसँगको विवाह र प्रेम सक्सेस हुँदैन। त्यसैले जीवनमा कुम्भ राशिसँगको वैवाहिक जीवन, प्रेम आदि कुराहरूलाई ख्याल गरेर मध्यनजर गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्नु पर्यो। र जति पनि तपाईँको यो कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँहरूको लागि चाहिँ विशेष के छ भन्दाखेरि लकी अङ्कको रूपमा 2 अङ्क राम्रो रहनेछ, 8 अङ्क राम्रो, 4 अङ्क शुभ रहनेछ। यस्ता अङ्कहरू तपाईँलाई शुभ र राम्रो मानिएका छन्। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। त्यो किसिमले तपाईँको सहज किसिमको वातावरण सहजीकरण हुन्छ भन्ने हाम्रो ज्योतिषी बुझाइरहेको छ र ज्योतिषी मान्यता रहेको छ। अब जहाँसम्म हामी तपाईँको बारेमा चर्चा र परिचर्चा गरिरहँदाखेरि यहाँ ग्रहको प्रतिफल, ग्रहको सकारात्मक ऊर्जाको अवस्था हेर्दाखेरि समग्र तपाईहरूले चाहिँ विशेष गरेर सोमबारको दिनमा कर्कट राशिलाई धेरै राम्रो हुन्छ। भगवानप्रति आस्था र विश्वास छ भने भगवान शिवको उपासना, शिव मन्दिरहरूको दर्शनहरू गर्न सक्नुहुन्छ, धेरै राम्रो रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र मातृपक्षको जहाँ तपाईँको महिला वर्ग, पुरुष हुनुहुन्छ महिला वर्ग, नारी जातिको सम्मान यदि गर्नुभयो भने धेरै राम्रो हुन्छ। र महिला व्यक्तित्व रहनुहुन्छ, तपाईँले विशेष गरेर भगवान शिव र लक्ष्मी माताको चाहिँ तपाईँले सेवा गर्नुभयो भने सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने राम्रो खालको योग बनिरहेकै हुन्छ। अब यहाँनिर हामीले अर्को के जोडौँ भन्दाखेरि कर्कट राशि भयो। कर्कट राशिको लागि कस्तो छ त पौष महिनामा कुन कुन दिनहरू राम्रा रहेका छन्, त्यो विषयमा हामी चर्चा गर्छौँ। अब यो पौष महिनामा कर्कट राशिको लागि राम्रो दिन भन्न बित्तिकै 1 गतेको दिन राम्रै मानिन्छ, 2 गते राम्रो छ, 3 गते राम्रो छ, 4 गते राम्रो छ र 5 गते पनि राम्रै मानिएको छ। अनि 6 गते राम्रो नराम्रो दुइटै होला, केही छैन। 7 गते ठिकै मानिन्छ, 8 गते राम्रो भएको छ र 9 गते ठिकै देखिन्छ। 10 गतेको दिनमा नराम्रै देखिन्छ, 11 गते नराम्रो देखिन्छ, 12 गते राम्रो छ, 13 गते राम्रो रहेको छ, 14 गते राम्रो छ, 15 राम्रो, 16 राम्रो, 17 राम्रो रहेको छ, 18 राम्रो, त्यसै गरी 18 को बिहानसम्म राम्रो छ, 8 बजीसम्म 9 बजीसम्म, त्यसपछि नराम्रो छ। 19 गते नराम्रो रहेको छ र 20 गतेको दिनमा पनि नराम्रो छ। 21 गते राम्रो, 22 राम्रो, 23 राम्रो, 24 राम्रो, 25 राम्रो, 26 राम्रो, 27 राम्रो, 28 गते पनि राम्रो रहेको छ, 29, 30 गते लगातार राम्रो रहेको छ। यी राम्रो भनिएको दिनहरू आफै शुभ नै भइहाले, नराम्रो भनिएको दिनहरूमा पनि नराम्रो केही हुन थाल्यो भने, केही काम महत्त्वपूर्ण गर्न थाल्नुभयो भने पनि एकपटक सोच विचार गरेर आफूलाई मनपर्ने देवताको नाम स्मरण गरेर, कुल देवताको स्मरण गरेर, अग्रज व्यक्तिको सल्लाह लिएर काम गर्नुभयो भने कर्कट राशि राम्रो र शुभ हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता छ। अब त्यसपछिको कुरा हामी तपाईँको माझमा जोड्छौँ। कर्कट राशि को लागि चाहिँ मैले बताउनु पर्ने कुरा के छ भन्दाखेरि, हामी राशिफल त हेर्छौँ, ग्रहहरूले मानिसको जीवनमा प्रभाव पार्छ कि पार्दैन भन्ने कुरा पनि तपाईँले भन्नुहुन्छ, प्रभाव पार्छ। हामीले यो पृथ्वी, यो ब्रह्माण्डमा चाहेर पनि सधैँ गर्मी बनाइरहन सक्दैनौँ, सधैँ जाडो बनाइरहन सक्दैनौँ, सधैँ बर्सात बनाइरहन सक्दैनौँ। कहिले घाम, कहिले पानी, कहिले तपाईँको जाडो, कहिले चाहिँ बर्खा, बर्सातको समय, कहिले पानी झरी, कहिले चाहिँ अत्याधिक गर्मी, यो विविध किसिमको जुन पृथ्वीमा उतार चढाव हुन्छ नि, मानिसको जीवनमा पनि त्यस्तै हो। त्यो ग्रहहरूले हामीलाई प्रभाव बनाइरहेको हुन्छ। शुभ ग्रह चल्दा सकारात्मक किसिमको ऊर्जाहरू र अशुभ ग्रहहरू चल्दा नकारात्मक किसिमको ऊर्जाहरू चलिरहेको हुन्छ। हामीले ग्रहलाई मेन्टेन गरेर हामी आफू व्यवस्थित भएर अगाडि बढ्यौँ भने अवश्य सफलता प्राप्त गर्न सकिन्छ भन्ने हाम्रो ज्योतिषी बुझाइ छ, ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार हामी अगाडि बढ्नुपर्छ अनि हामीले जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। आदरणीय कर्कट राशिको व्यक्तित्वहरू, तपाईँहरूलाई मेरो अनुरोध छ, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सधैँ राशिफल, ज्योतिष, वास्तु, धर्म र संस्कारको बारेमा जान्न चाहनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउने नम्बर हो यो। वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट हामीलाई फोन पनि गर्न सक्नुहुन्छ। 9847844095 रहेको छ। त्यसैगरी 9809560557 तपाईँको लागि खुला रहेको छ। आजलाई भने तपाईँ सम्पूर्ण जति पनि दर्शकहरू हुनुहुन्छ, यहाँहरू सबै दर्शकहरूलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ र आजको यो कार्यक्रमको सुटिङमा छायाङ्कनबाट साथ दिने रञ्जना देवकोटालाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक ज्योतिषी ठाकुर देवकोटा विभिन्न युट्युब च्यानलबाट आज्ञा चाहन्छु। हामीलाई हेर्दै गर्नुहोला। नमस्ते, जय ज्योतिषम। नवग्रहहरूले यहाँहरूको पौष महिना सफलता उन्मुख रहोस्। नमो नमः।